नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको 15वटा कम्पनीको आइपिओ निष्कासनको प्रक्रियामा रहेको छ, जसमा रिद्धि सिद्धि सिमेन्ट लिमिटेड पनि समावेश रहेको छ। आजको यस भिडियोमा रिद्धि सिद्धि सिमेन्ट लिमिटेडले कति किता आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँमा आइपिओ निष्कासन गर्न लागेको छ, यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि हामीसँग के कति पैसा हुन आवश्यक रहेको छ, यस कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, यी सम्पूर्ण विषयवस्तुमा आधारित रहेर मैले सकेको जति खोज अनुसन्धान गरी आजको यस छोटो मिठो भिडियोमा तपाईँहरूसँग सेयर गर्दैछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। रिद्धि सिद्धि सिमेन्ट लिमिटेड नेपालमा उच्च गुणस्तरको सिमेन्ट उत्पादन गर्ने एक प्रमुख कम्पनी हो। यो कम्पनी हेटौँडा औद्योगिक क्षेत्रको रातोमाटेमा अवस्थित रहेको छ। यस कम्पनीको दर्ता कार्पोरेट कार्यालय सेन्ट्रल बिजनेस पार्क थापाथली काठमाडौँमा अवस्थित रहेको छ। यस कम्पनीले ल्याएको आधुनिक प्रविधि रोबोट ल्याब र लेजर सिल प्याकेजिङ नेपालकै लागि नमुना प्रविधि हो। यो कम्पनी देशको अग्रणी सिमेन्ट उत्पादनको रूपमा परिचित रहेको छ। कम्पनीले आधुनिक प्रविधि, कुशल जनशक्ति र वातावरण मैत्री प्रक्रियाको माध्यमबाट गुणस्तरीय सिमेन्ट उत्पादन गर्दछ। रिद्धि सिद्धि सिमेन्ट कम्पनी नेपालकै प्रतिष्ठित व्यावसायिक समूहहरू शङ्कर ग्रुप तथा अम्बे समूहको लगानी रहेको कम्पनी हो। कम्पनीको कुल लागत 6.11 अर्ब रुपियाँ रहेको छ भने जसमा बैङ्कको कुल 4.58 अर्ब रुपियाँको लगानी रहेको छ। यस परियोजनामा एनएमबी ब्याङ्क लिमिटेड मुख्य लगानीकर्ता रहेको छ, जसको सहायक वित्तीयकरणमा Himalayan bank, Nepal bank, Nepal SBI bank, Century Commercial Bank, Laxmi bank, Civil bank, Machhapuchhre bank, Prabhu bank र सोसाइटी डेभलपमेन्ट ब्याङ्क लगायतका ब्याङ्कहरू सहभागी रहेको छ। अब यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको बारेमा छलफल गरौँ है त। यस कम्पनीले 2 अर्ब 60 करोड 59 लाख 18,150 रुपियाँ बराबरको 1,21,71,500 किता आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि बिक्री प्रबन्धकमा एनआइएमबी एसी क्यापिटललाई नियुक्ति गरिसकेको छ। अब यस कम्पनीको आइपिओमा कति रुपियाँ लगानी गर्नुपर्छ त्यसको बारेमा छलफल गरौँ है त। यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा फेस भ्यालु रु 100 रुपियाँ अङ्कित मूल्यमा 114 रुपियाँ 10 पैसा प्रिमियम जोडी फाइनल इस्यु प्राइस 214 रुपियाँ 10 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओमा 10 किताको दरले आइपिओ भर्न तपाईँहरूले 2141 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ भने 20 किताको दरले आइपिओ भर्न तपाईँहरूले 4282 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि गरेको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले दीर्घकालीन र आपतकालीन कर्जा सुविधाको लागि क्रमशः BBB- र A3 rating दिएको छ। तर कम्पनीको वित्तीय स्थिर र व्यापारमा आएको गिरावटलाई ध्यानमा राख्दै लगानीकर्ताहरूले थप सतर्कता अपनाउनु आवश्यकता देखेको छ। अब यस कम्पनीको आइपिओमा कति किताको दरले आइपिओ भर्नुपर्छ र कतिजना लगानी साथीहरूले यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ त्यसको बारेमा छलफल गरौँ है त। अहिले नेपाल सेयर बजारको वर्तमान समयमा आइपिओ एफपिओमा एकदमै धेरै लगानी साथीहरूको आकर्षण देखेको छ। त्यसैले योभन्दा अगाडि निष्कासन गरेको गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा करिब 19,06,748 जना लगानी साथीहरूले 2 अर्ब 51 करोड 10 लाख 36 हजार रुपियाँ बराबरको 2,51,90,360 किता सेयरका लागि आवेदन दिएको छ भने पछि तपाईँहरू आफै हिसाब गर्नुहोस् कति धेरै साथीहरू आइपिओ एफपिओमा आवेदन दिएको छ त। अहिलेको समयमा आइपिओ एफपिओ पर्नु भनेको लाखौँमा भाग्यमानीले मात्रै पाउने रहेछ। जस्तोसुकै कम्पनी पनि किन नहोस्, कम्पनीको खराब वित्तीय अवस्था भएको कम्पनीले जतिसुकै महँगोमा पनि आइपिओ एफपिओ निष्कासन गरेको खण्डमा हम्फाल्ने लगानी साथीहरू धेरै रहेको छ। मैले भन्न खोजेको चाहिँ यो कम्पनी नराम्रो छ भन्न खोजेको होइन, मैले जस्ट इक्जाम्पल मात्र दिएको हो। अहिलेको वर्तमान समयमा आइपिओ एफपिओमा धेरै लगानी साथीहरूको आकर्षण देखेको छ। यस हिसाबले पनि यस कम्पनीको आइपिओमा 10 किताको दरले बाँडफाँड गर्दा पनि 12,17,150 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले म भन्छु कि कुनै पनि कम्पनीको आइपिओ एफपिओमा न्यूनतम 10 किता र अधिकतम 20 किताको दरले आवेदन दिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। किनभने आइपिओ एफपिओ बाँडफाँड गर्दा अहिलेसम्म न्यूनतम 10 किताको दरले गर्ने गर्छ। किनकि एकजनाले धेरै किता भरेर पैसा मात्रै होलमा राख्नुभन्दा मैले भनेको मान्नुहुन्छ भने होलमा राखेको पैसाको पनि आफ्नो परिवारमा भएको सबैजनाको डिम्याट खाता खोलेर आइपिओ एफपिओमा आवेदन दिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। परिवारमा भएको सबैजनाले भरेमा एउटा न एउटामा त परिहाल्छ नि, त्यसको बेनिफिट पनि लिन सक्नुहुनेछ। मैले भनेको जस्तो हुनुपर्छ भन्ने नै छैन है त। यो भनेको आफ्नो सोच विचारमा भर पर्ने कुरा हो, त्योभन्दा धेरै त मैले भनिराख्नु नपर्ला। अब यस कम्पनीको आइपिओ निष्कासन प्रक्रिया कहाँ पुग्यो र कहिलेसम्म निष्कासन गर्छ त्यसको बारेमा छलफल गरौँ है त। हालसम्म आइपिओ निष्कासनको मिति सार्वजनिक गरेको छैन। कम्पनीले नेपाल धितोपत्र बोर्ड सेवनमा 2081 असोज 21 गते आइपिओ निष्कासन गर्नको लागि आवेदन दिएको छ। कम्पनीको आइपिओ निष्कासन अघि नेपाल धितोपत्र बोर्ड सेवनबाट स्वीकृति प्राप्त गर्नुपर्छ र त्यसपछि मात्रै आइपिओ निष्कासनको मिति निर्धारण गर्नेछ। मलाई जहाँसम्म लाग्छ सबै प्रक्रिया भनेको जस्तो पुरा भयो भने छिटै नै यस कम्पनीको आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउनेछ। अनुमति पाएसँगै यस कम्पनीको आइपिओमा पहिलो चरणमा केही प्रतिशत नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र केही प्रतिशत आयोजना प्रभावित स्थानीय बासिन्दालाई लक्षित गर्दै आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गरी बाँडफाँड गरेको पहिलो हप्तातिर दोस्रो चोटि केही प्रतिशत कम्पनीको कर्मचारी र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याई बाँकी रहेको सेयर सर्वसाधारण लगानी साथीहरूको लागि आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्नेछ। यो हिसाबले पनि मिति सार्वजनिक हुन छिटो भने पनि 4 देखि 5 महिना लाग्ने सम्भावना देखिन्छ। यो नै हुन्छ भन्ने नै छैन है फेरि, यो चाहिँ मेरो मनमा लागेको कुरा हो। तसर्थ आइपिओ निष्कासनको मिति सार्वजनिक हुने बित्तिकै अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु। त्यसको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानललाई फलो गर्नुहोला। यो त थियो प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको रिद्धि सिद्धि सिमेन्टको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।